कार्यक्रम वडाको गतिविधिमा यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद।
हजुरको परिचय पाउन।
मेरो नाम कालीप्रसाद भट्टराई, दुधौली नगरपालिका वार्ड नम्बर 8 को म मेलमिलापको संयोजक।
मेलमिलाप वडा नम्बर 8 को मेलमिलाप संयोजक रहिरहँदा कस्तो कस्तो प्रकारका चाहिँ समस्याहरू लिएर आउने गर्दछन् वडामा?
वडामा प्राय त जग्गा किचलो नै बढी आउँछ। सात सिमाना यसले यसो गर उसले यसो गर भनेर सात सिमानाकै विषयमा, त्यही सात सिमानाकै विषयलाई लिएर चाहिँ अब झै झगडा आदि इत्यादि हुने र बढ्ताको आउँछ। त्यस पछाडि लेनदेनको आउँछ। लेनदेन चाहिँ हामीलाई खास गरेर अब सानोतिनो मिलिहाल्ने खालको छ भने छुट्टै कुरो हो, होइन भएदेखि कपाली तमसुकहरू भएको खालका अलिक ठुलै खालका लेनदेनका मुद्दाहरू छन् भने नलिनु भनेर हामीलाई निर्देशन छ। त्यसले गर्दाखेरि हामी ती ठुला खालकालाई चाहिँ हामी लिँदैनौँ, किनकि अब त्यो चाहिँ अदालती बन्दोबस्तमा पर्ने भएको हुनाले त्यो अदालती कुरा हो, जाऊ भनेर हामी छोडिदिन्छौँ। त्योदेखि बाहेक अब पुलिस प्रशासनले हेर्ने, अब जस्तो ज्यान मार्ने उद्योग सम्बन्धी हामीले हेर्ने कुरा भएन, त्यो उतै जान्छ। हामी कहाँ पनि आउँछ आउन त, तर हामीले हेर्ने होइन भनेर हामी त्यो क्याटेगोरी छुट्याएर दिएको छ, त्यो क्याटेगोरीभित्र मात्रै रहेर काम गर्छौँ। त्योदेखि बाहेक धेरैजसो भनेको त त्यही हो, सात सिमानाको झै झगडा नै हो हामीसँग आउने बढ्ता चाहिँ।
तपाईँले मेलमिलाप सम्बन्धी तालिम लिनुभएको छ भने कहाँ लिनुभएको, कति अवधिसम्म लिनुभयो?
मैले 2080 पुस महिनाको गते चाहिँ मलाई ठ्याक्कै थाहा भएन।
ठिक छ, 2080 सालमा लिनुभयो।
80 सालमा 8देखि 14 गतेसम्म 8 दिने तालिम थियो हाम्रो नगरपालिकामा।
हजुर।
त्यहाँ चाहिँ के रहेछ भने अब यो लागू भएको चाहिँ 2000 यो पहिलेको चुनाव भन्नाले नगरपालिका भइकन हाम्रो दुईवटा कार्यकालमा भयो चुनाव भएको। दुईवटा कार्यकालमा योभन्दा अघिल्लै कार्यकालमा चाहिँ त्यो हाम्रो गतिविधि सुरु भइसकेको रहेछ नगरपालिकामा। मेलमिलाप समिति नगरमा उपमेयरको अध्यक्षतामा समिति गठन हुने र प्रत्येक वडामा चाहिँ सात सातजनाको चाहिँ समिति बनाउने भनेर त्यो खालको चाहिँ विधि आएको रहेछ।
हजुर।
माथि भन्नाले सरकारले त्यो व्यवस्था गरेको रहेछ। त्यो अनुसार हाम्रोमा पनि 7 जना समिति गठन गरेको रहेछ। तर त्यो समितिले चाहिँ एकजना पनि मेलमिलाप नगराइकन भन्नाले निष्क्रिय रूपमा बसेको अवस्था रहेछ। त्यस पछाडि अनि फेरि पुनः निष्क्रियलाई सक्रिय बनाउने, अब त्यो पनि फेरि अर्को कुरा के रहेछ भने एकखेप समिति बनाइसकेर दर्ता गरिसकेपछि वर्षैपछि रिन्यू गर्नुपर्ने रहेछ। रिन्यू पनि नगरिसकेपछि त्यो रिन्यू फेल हुँदो रहेछ।
ए।
रिन्यू फेल भएको अवस्था रहेछ। अनि त्यसलाई चाहिँ फेरि त्यसमा 10 नम्बर वडाले चाहिँ रिन्यू गरिरहेको रहेछ र 12 नम्बरले पनि रिन्यू गरेको रहेछ। त्योदेखि बाहेक अन्य वडाहरू सबै फेल रहेछ र अन्य वडाका सबै ती तिनजना बोलाएको थियो। ती तिनजनालाई त्यहाँ तालिम दियो हामीलाई 8 दिन र त्यो 8 दिन सिकेका कुराहरू अब त्यहाँ के कुरा पनि रहेछ भने ल लिएर बिएड पास गरेको छ भने त्यो जुन हामीलाई प्रमाणपत्र दिएको छ त्यो प्रमाणपत्रको आधारले मेलमिलाप केन्द्र अदालतमा पनि गएर बहस गर्न सकिने रहेछ, किनकि त्यो खालको प्रावधान पनि रहेछ।
ए।
त्यो 8 दिन तालिम लिइसकेपछि अदालतमा पनि गएर चाहिँ त्यो मेलमिलाप केन्द्रमा मेलमिलाप गराउन सक्ने चाहिँ हाम्रो योग्यता बन्ने रहेछ। तर अब हामी थुप्रै थियौँ, 36-37 जनामा 3 जनाको मात्रै त्यो खालको चाहिँ क्याटेगोरी पुगेका मान्छेहरू थिए। अरू अब कोही 8 पास गरेका, कोही 10 पास गरेका, ती मान्छेहरूले नपाउने रहेछ र त्योसम्मको अधिकार चाहिँ हुने रहेछ। तर अब समस्या चाहिँ के हामीलाई आइपर्ने भने दुई थरीलाई गाली नगरी दुवैजनाको चाहिँ जित जितको निश्चितता गरेर पठाउनु भनेर चाहिँ हामीलाई निर्देशन छ। तर त्यसो गर्नलाई चाहिँ धेरै गाह्रो, धेरै कठिनाइ हुने र परम्परा खालको मेलमिलाप त अब तपाईँलाई पनि थाहै छ, तैँले यसो गर्नु हुँदैन, तैँले यसो गर्नु हुँदैन त मलाई बदमास हो भनेर एक थरीलाई भन्ने हाम्रो चलन हो पहिलेदेखिको। अब त्यो खालको अलिअलि आउँछ, त्यो धङधङ्गे मेटिनलाई गाह्रो गाह्रो हुने रहेछ र त्यसो नभनिकन नटेर्ने पनि फेरि नटेर्ने पनि। तर हामीलाई चाहिँ त्यसो होइन, फकाइ फुलाइ दुवैजना चाहिँ त्यहाँबाट निस्केर हिँड्दाखेरि हाम्रो मेरै जित भयो भन्ने खालको महसुस गरेर दुवैजना जाओस् भन्ने खालको हामीलाई।
त्यहाँ तालिममा चाहिँ प्राप्त त्यो खालको तालिम दिएको थियो र त्यही अनुसार सकेसम्म त गर्न खोज्छौँ। र खासै मुद्दा मिलाउनलाई चाहिँ गाह्रो छ। के छ भनेदेखि अब अलिक ठुल्ठुला खालका मुद्दाहरू सोझै चौकी अथवा अदालत गइहाल्ने, अनि सानातिनाहरू आउँछन्, अब कति त गाउँमै मिल्छन्, अब अलिअलि आएका पनि आधी सरो चाहिँ नमिलेर फर्केको अवस्था छ। त्यसपछि नगर जान्छन्, कोही चौकी जान्छन्, कोही थाना जान्छन्, कता कता गएर मिल्छन्। दुःख चाहिँ हामीलाई अलिक बढी के छ भने दुःख हामीले गएर बोलाइसकेपछि मुद्दा मिल्दै हुन्थ्यो भन्ने हामीलाई लाग्छ, तर सकेसम्म त मिलाउन कोसिस गरिन्छ, सम्भव हुँदैन। 50% चाहिँ मुद्दा हामीले मिलाएको अवस्था छ।
हालसम्म त्यस्ता कति विवादहरूको समाधान गरिसक्नुभयो, तीमध्ये कस्ता कस्ता विवाद चाहिँ बढी आउने गर्दछन् हाम्रो वडामा?
म संयोजक भइसकेको 2 वर्ष हुन्छ अब यो पुसमा। यो 2 वर्षको बिचमा हाम्रो वर्ष वर्ष दिनमा हिसाब हुने गर्छ र त्यसमा 14वटा मिलाएको मुद्दा गत वर्ष भन्नाले 82मा नमिलाएको हामीले रेकर्ड राख्यौँ न, त्यो रेकर्ड हामीलाई सुरुमा अलिअलि त भनेको थियो कार्य तालिममा, हामीले होसै पुर्याएनौँ। नमिलेको मुद्दा पनि हामीले चाहिँ बसेको यसो यसो गरी यति यतिसम्म कुरा भएको, तर नमिलेको भनेर लेख्न पाइने रहेछ, त्यो हामीले गरेनौँ र रेकर्ड रहेन। यो वर्षको चाहिँ हामीले राखेका छौँ त्यो रेकर्ड र अहिलेसम्मको मुद्दा 9वटा मिलिसकेको मुद्दा 9वटा, त्यो नमिलेर त्यो आधा कल्चो भएर चाहिँ निस्केर गएका त्यो खालको 12-13वटा, ठ्याक्कै त भन्न सकिनँ, 12-13वटा होला हाम्रो अब यो असार मसान्तमा हिसाब हुन्छ ठ्याक्क।
कस्तो कस्तो प्रक्रिया के अरे त्यो कस्तो जुन अलि विवाद चाहिँ कस्तो खालको मिलाउनु भयो त?
हामीले बढी त जग्गा जमिन सात सिमाना बाटो मिच्ने खालकै बढी मुद्दा मिलाएका छौँ।
हजुर।
बाटो मिचो भनेर चाहिँ मुद्दा पर्छ, एउटाले मुद्दा हाल्छ, त्यसपछि त्यो हेरेर त्यो मिलाएका छौँ। त्यसपछि मेरो चाहिँ सिमाना मिचो भनेर आउँछ, त्यो खालको मिलाएका छौँ।
अनि गाउँघरका झै झगडाहरू कतिका आउँछ?
गाउँघरकै त हो, हामीले वडाभन्दा बाहिर गएका छैनौँ।
त्यही त, झै झगडा चाहिँ कतिका आउँछ?
झै झगडा आउँछ। झै झगडा पहिलो त अहिले पनि मान्छेहरूको कन्सेप्ट के छ भने कि चौकी कि वडा नै भन्छन्, वडामै जान्छ।
हो।
र अलिअलि त अब त्यो फाफु गर्दाखेरि हुने खालकोलाई वडा अध्यक्षले नै गरेर यसो यसो भनेर पठाइदिन्छ, त्यो सकिन्छ। त्यसपछि अलिक गहिरो खालको भयो भनेदेखि चाहिँ निवेदन लिन्छ र हामीलाई अनि एउटा मुद्दा परेको छ, कुन दिन तय गर्ने भनेर चाहिँ वडा अध्यक्षले हामीलाई जानकारी गराउँछ। त्यसपछि हामी त्यो दिन यो दिन गर्ने भनेर चाहिँ समय दिन्छौँ। त्यो समयमा उहाँहरू आउनुहुन्छ अनि बसेर छलफल गरेर मिल्नेलाई मिलाउँछ, नमिल्ने त्यत्तिकै जान्छ, अब नगर जान्छ अथवा कता जान्छ, अदालत जान्छ।
तपाईँहरू खास विशेष गरी मेलमिलाप अथवा समस्याको समाधान गर्दाखेरि विशेष हुन्छ नि विधि प्रक्रिया, कुन विधि र प्रक्रिया टेकेर तपाईँहरूले समस्याको समाधान गरिराख्नु भएको छ अहिलेसम्म?
अब हामीले यस्तो छ, परम्परा खालकोलाई पनि केही केही कुरा लिन्छौँ र हामीलाई वास्तविक तालिममा चाहिँ के सिकाएको छ भनेदेखि बस्ने ठाउँको पनि व्यवस्था सुरुबाटै तपाईँहरूले गराउनुहोस् भनेको हुन्छ। जस्तो दायाँपट्टि पक्षलाई राख्यो भने बायाँपट्टि विपक्षलाई राखिन्छ र हामी 5जना के अरे 7जना समितिका मान्छे छौँ। 7जनामा अब कतिजना उपस्थित छौँ, हामी बस्छौँ एक लहर बसिसकेपछि पहिले उनीहरूको परिचय, दुवै पक्षको परिचय लिन्छौँ, त्यसपछि हाम्रो परिचय दिन्छौँ र त्यसपछि अब यो भित्र हामी पसिसकेपछि हामी राजनीतिभन्दा हामी धेरै टाढा छौँ, तपाईँहरू हाम्रो लागि दुवै पक्ष उत्तिकै हो, हामी पक्षपात नगरिकन निष्पक्ष रूपमा तपाईँहरूका कुरा सुनेर हामी निर्णय दिन्छौँ भनेर चाहिँ भन्छौँ। र हामीलाई अर्को कुरा पनि के भने उहाँबाट दिएको निर्देशन चाहिँ के हो भने त्यो हाम्रो बाचापत्र जस्तो त्यो लेखेको हुन्छ, यी कुरा गर्न हुने, यी कुरा गर्न नहुने भनेर त्यो कुरा हामी देखाउँछौँ। त्यो दिन्छु दिन्छु भनेको छ, त्यो वकिलले अहिलेसम्म हामीलाई त्यो उपलब्ध गराएको छैन।
ए
अनि यी कुरा गर्न हुने, यी कुरा गर्न नहुने भनेर हामीले पहिले उहाँहरूलाई चाहिँ प्रतिबद्धता गराउँछौँ।
हजुर।
भन्नाले अब धेरै होहल्ला गर्न नपाइने, धेरै आवाज चर्को स्वरले बोल्न नपाइने, वाद विवाद अथवा उहाँ बाजेर आएको हुन्छ, यहाँ पनि बाज्न खोज्छ नि त, अब त्यसरी बाज्न नपाइने, सभ्य भाषामा पक्षले प्रस्तुत हुनुपर्ने, प्रतिपक्षले पनि सभ्य भाषामा प्रस्तुत हुने र हामी पनि त्यही हिसाबले प्रस्तुत भएर अनि हामी छलफलमा जान्छौँ भनेर भन्छौँ र त्यो अनुसारको दुवै पक्षलाई आम्ने सामने अलिक परपरै राख्छौँ।
हो।
राखिसकेपछि अनि हामी पहिले पक्षबाट सुन्छौँ कुरा, त्यसपछि प्रतिपक्षबाट सुन्छौँ। अनि त्यस पछाडि दुवै थरीको कुरा सुनिसकेपछि अनिखेरि हामी चाहिँ आफ्नो कुरा राख्न थाल्छौँ। कतिजना समिति त्यहाँ उपलब्ध छौँ, त्यो समितिमा पनि फेरि के गरेर आएको हुन्छ हामीले भनेदेखि हामी अब जस्तो 5जना भयौँ यहाँ उपस्थित, 7जनामा सातैजना त नहुन सकिन्छ।
हो।
5जना उपस्थित छौँ भनेदेखि लु तपाईँहरूलाई हामी 5जना भयौँ मेलमिलाप केन्द्रका मान्छे, तपाईँलाई को कोसँग चाहिँ यो मुद्दा, यो को कोले चाहिँ यो मुद्दा हेर्दै हुन्थ्यो भन्ने लागेको छ, तपाईँले यी 5जना मध्ये पनि छान्न पाउनुहुन्छ भनेर हामी भन्छौँ। भनिसकेपछि मानौँ 5जनामा 3जनालाई चाहिँ छान्यो, लु तपाईँहरू 2जनाले चाहिँ गरिदिनु भने 2जनाले ओके गरे भने हामी 2जना मात्रै त्यहाँ अग्रसर हुन्छौँ, अरू 3जना त्यहीँ बसिरहे पनि हाम्रो भूमिका रहँदैन। अनि तिनी 2जनाले चाहिँ पक्ष विपक्षको कुरा सुनिसकेपछि अब तपाईँले यसो यसो गरिदिएको भए हुने, तपाईँले यसो यसो नगरिदिएकोले यो समस्या आयो र यो यो विकल्पहरू छन्, यो विकल्पमा जानुभयो भने राम्रो हुन्छ भनेर यतापट्टि पनि भन्ने, यतापट्टि पनि तपाईँले खोजेको कुरा यो रहेछ, तपाईँले भने जस्तै त नआउन सक्छ, तर यी विकल्पहरू छन्, यी विकल्पमा जानुभयो भने तपाईँहरू दुवैजनाको कुरा मिल्छ भनेर भनिसकेपछि ठिक छ त, कसरी हुन्छ मिलाइदिनुहोस् भनेर दुवै पक्षले भनिसकेपछि अनि बल्ल हामी यो यो विकल्प हो, त्यो मध्येमा उपयुक्त विकल्प चाहिँ यो हो भनेर एउटा विकल्प भनिदिन्छौँ।
हजुर। हजुर।
त्यसमा दुवै थरीले चित्त बुझाउनुहुन्छ, कतिले तिन मिलापत्र कागज गराउँछौँ, चित्त बुझेन भन्नुभयो भने यो कारणले चित्त बुझेन भनेर त्यही अनुसारको लेखेर हामी चाहिँ उहाँहरूलाई पठाइदिन्छौँ र त्यो रेकर्ड चाहिँ हामी राख्छौँ।
ओके, अनि मेलमिलाप सफल नभए के विकल्पहरू अपनाउनुहुन्छ?
मेलमिलाप त्यहाँ मिलाउन सकिएन भनेदेखि त अब हामी कि अदालतलाई बाटो खुल्ला गरिदिन्छौँ, होइन अदालतभन्दा नजिकको चाहिँ देखाइदिनु भनेर भन्नु उहाँहरूले भने हामी नगरपालिकामा उपमेयरको अध्यक्षतामा मेलमिलाप केन्द्र छ, त्यहाँ जानुहोस् भनेर चाहिँ उहाँहरूलाई त्यहाँ देखाइदिन्छौँ।
हजुर, त्यहाँ देखाइ जहाँ जहाँ समुदायमा विवाद घटाउनको लागि दीर्घकालीन रूपमा के पहल गर्न सकिन्छ भन्ने तपाईँको महत्त्वपूर्ण सुझाव के छ?
अब त्यसको लागि त जनचेतनामूलक कार्यक्रम नगरपालिकाले लिएर जानुपर्छ। जस्तो टोल टोलमा चाहिँ अहिले हामीले नै जम्मा गर्नुपर्छ भन्ने छैन, टोल टोलमा विभिन्न समूहहरू छन्, संस्थाहरू छन्, त्यहाँ ग्रुप ग्रुप मान्छेहरू जस्तो मानिलिउँ फेदीकै कुरा गरौँ भने 1 गते र 15 गते राम्रै मान्छे उपस्थित हुन्छ, त्यहाँ त्यो ठाउँमा चाहिँ यो दिन हुन्छ भन्ने पहिचान गरेर त्यहाँ गएर हामीले चाहिँ यो जनचेतनाका कुराहरू चाहिँ राम्रोसँगले राखिदिने, त्यसपछि भैरी चौरीमा छ त्यहाँ जाने, देउदह छ त्यहाँ जाने, ती खालका समुदायमा गएर चाहिँ जनचेतनाका कार्यक्रम राख्ने हो भने अलिकति घट्थ्यो कि भन्ने चाहिँ मलाई महसुस भएको छ त्यो विषयमा।
हो, भनेपछि जहाँ मान्छेहरूको भिड हुन्छ, जहाँ जनसमुदायको भिड हुन्छ, त्यहाँ गएर चाहिँ जनचेतनामूलक कार्यक्रमहरू भने अलिकति
राखिदियो भने अलिक धेरैजनालाई सुनाउन सकियो भने अलिकति चाहिँ उनीहरू पनि हो त यसो पो रहेछ त भन्ने खालकोमा पुग्थ्यो कि भन्ने।
वडाका जनप्रतिनिधिहरूले मेलमिलाप संयोजक अथवा मेलमिलापलाई चाहिँ कतिको सहयोग गरिराख्नु भएको छ?
मेरो अब अरू वडा मलाई थाहा छैन, मेरो वडामा वडा अध्यक्ष अरू 4जना सदस्यहरूले पनि सक्दो सहयोग गर्नुभएको छ, किनकि यो त साँच्चै भन्ने हो भने हिजो उहाँहरूको काँधमा थियो नि त, यो जिम्मेवारी त उहाँहरूको काँधमा थियो र अहिले पनि उहाँहरूकै काँधमा छ भनेर आम धेरै के अरे मतदाताहरूको चाहिँ त्यो छ र वडामा आउँछ, वडामा आइसकेपछि वडाले नै हामीलाई उ गर्ने हो र वडाले हामीलाई चाहिँ बस्नको लागि कोठा अलिक अभाव भयो, अभाव हुँदा हुँदै पनि रेड क्रसको भवनको एउटा कोठा उपलब्ध गराएको छ।
हो।
हुन चाहिँ हामी रेड क्रसको परे बेला रेड क्रसको बस्छ, हाम्रो परे बेला हामी बस्छौँ त्यहाँ बैठक पनि र मेलमिलाप गराउँदा पनि हामी त्यहीँ गराउँछौँ।
हजुर।
अब रेड क्रसको त कहिलेकाहीँ 6 महिनामा एक दिन बस्छ, हाम्रो अलिक बाक्लो हुन्छ, त्यसले गर्दाखेरि पुगेको छ।
हो।
अनि त्यसपछि हामीलाई डेस्क बेन्चको अलिक अप्ठ्यारो छ र हामीले एउटालाई चाहिँ माग राखेका थियौँ र 25,000 बेलामा यसपालि हालिदिएको छ। त्यो निकाल्नलाई चाहिँ अलिक समस्या देखाइरहेका छन् सचिव, खोइ के के गर्छन्। अब त्यो निर्णय के के किन्ने हो, किनेर त्यो किन्ने सामानको नामसहित त्यो माइन्टिङ फोटोकपी दिनु भनेको थियो, अस्ति दिएको थियो, के गर्छन्। त्यो बस्ने ठाउँ चाहिँ के हुँदो रहेछ भने अब हामी 5-7 जना भइहाल्यौँ। त्यस पछाडि गएर पक्ष विपक्ष गरेर त मान्छे 10-20 त भइहाल्दो रहेछ।
अरू पक्ष विपक्षका पनि हुन्छ।
अनि 20-30 जना मान्छे आँट्ने कुर्सी सुर्सी टेबलको व्यवस्था हुनुपर्ने रहेछ, पानी खाने पनि व्यवस्था चाहिने रहेछ। अब त्यहाँ बस्दा तिर्खा लाग्यो भन्ने कुराहरू आउँछ, पानी खानेको व्यवस्था पनि गर्नुपर्ने हुँदो रहेछ र हामीलाई अलिकति त्यो समस्या छ।
अलि व्यवस्थापनमा अलिकति असहज छ।
धेरै असहज थियो, तर त्यो वडाले त्यो कोठा उपलब्ध गराइदिइसकेपछि बस्ने ठाउँ हामीलाई पर्याप्त भएको छ। कुर्सी चाहिँ हामीलाई अलिकति पुगेको छैन, त्यसमा 20-25वटा कुर्सी भए हुन्थ्यो भनेको थियो र 25,000 पनि छुट्याइदिएको छ अरे, त्यो पैसा निकाल्न बाँकी छ, निकालेको छैन।
ए
अहिले चाहिँ के छ भने त्यो रेड क्रसले बिछौना सिरकहरू बाँड्नलाई भनेर ल्याएर राखे, अनि त्यो कार्पेट पनि छ राखेको, बाँडेको छैन, त्यही ओछ्याएर धेरै मान्छे भयो भने त्यही कार्पेटमा तलै
ए बसेर जे होस् जेनतेन मेलमिलाप गरेर पठाइदिनुहुन्छ।
त्यसैमा राखेर उ गरेर पठाएको छ। अब त्यतिको पनि अरू ठाउँमा खासै देखाएको छुइनँ। अन्त हेरिकन मेरो वडामा त म राम्रै पो हो भन्ने लाग्छ मलाई।
ठिक छ। अब सभ्य समाज निर्माण गर्नको लागि विशेष गरी यहाँका समुदायलाई या वडावासीलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब मुख्य कुरा त के हो भने हामी सभ्य समाज झन् बढ्ता हुँदै जानुपर्ने, किनकि पहिले पढलेख थिएन। पढलेख नहुँदा त एउटा पाटो भयो, अहिले पढलेख नै पढलेखको ऊ आइसक्यो। तर अब यो सरकारको नीतिलाई नै खासै चित्त नबुझाएर पनि हो कि अथवा के हो, अलिकति मानवीयता हराएको हराएको जस्तो महसुस मैले अलिक बढ्ता गर्ने गरेको छु। अहिले झन् पढलेख आइसकेपछि त झन् मानवीयता बढ्ता हुनुपर्ने, माया मोह आदि इत्यादि सारा कुरा हुनुपर्ने, तर त्यसो नभएर झन् पहिलेको भन्दा बढ्ता बढ्ता भइरहेको जस्तो मलाई लागेको अनुभव त्यस्तो छ। अब त्यसको लागि अलि धैर्य, अलिकति सहनशीलता, अर्कोले दुईवटा कुरा प्याच भनिहाले पनि अब कुन मोडमा बोलो नि भनेर सहेर हिँड्ने खालको वातावरण मान्छेमा अलिक देखिरहेको छैन।
ए अँ
अब अहिले हिँड्दा हिँड्दै तपाईँ र मेरो बाटा भेट भयो, दुईवटा कुरा कुरा गर्दै जाँदा दुईवटा कुरा तपाईँले बढी भन्नुभयो, आज कुन मोडमा हुनुहुन्थ्यो कुन उसमा हुनुहुन्थ्यो भन्नुभयो भने पनि मैले त्यो दिन सर्लक्क सहेर हिँडिदिएँ, पछि तपाईँ आफै पछुताउनुहुन्छ, आफै पछुताउनुहुन्छ र पर्सिपल्ट भेटाउँदाखेरि मैले अलिकति त्यहाँ बढ्ता बोलेँ कि क्या हो भन्ने कुरा तपाईँ आफैले भन्नुहुन्छ, गल्ती महसुस गर्नुहुन्छ।
ओ गल्ती महसुस गर्नु।
अब त्यो कुरा चाहिँ अहिले अलिक देखिरहेको छैन, मैले देखिरहेको छैन। अब त्यसमा अब के भन्नु, हामी त अलिक कम पढेका कम लेखेका मान्छेहरू, अब अहिले त धेरै, अहिले त जस्तो मान्छे पनि एसएलसी पास नगर्ने त म मान्छे देख्दिनँ, किनकि बनी गरेर पनि पढाएकै छ, 10 पास त गराएकै छ। ती खालका मान्छेहरूमा अलिक बौद्धिकता भइदिए हुन्थ्यो, अलिक व्यवहारिकता भइदिए हुन्थ्यो, अलिकति दुईवटा कुरा अर्काले भनिदिएको कुरा सहिदिएर हिँड्दै हुन्थ्यो। अर्को पनि मान्छे हो, मानवै हो, त्यसलाई पनि सम्मानै गरेर जानुपर्छ, हिँड्नुपर्छ भन्ने कुरा बुझिदिए हुन्थ्यो भन्ने मलाई लाग्छ। त्यस्तो चाहिँ जुन खालको पढाइ लेखाइमा गार्जेनले जुन खालको इच्छा राखेर पढाइ लेखाइ गरेको छ त्यो खालको चाहिँ अहिलेका जेनेरेसनबाट अलिक नआएको हो कि भन्ने मलाई लागेको छ र त्यसमा अलिकति सुधार्न पर्ने आवश्यकता ठान्छु म चाहिँ।
हस्, एकदमै सान्दर्भिक कुरा गर्नुभयो। जाँदा जाँदै तपाईँको समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँले पनि मलाई समय लिएर यत्रो बोल्ने मौका दिनुभयो मिडिया मार्फत, यहाँलाई पनि धेरै धेरै धन्यवाद।